दिगो विकास लक्ष्य कार्यान्वयनका लागि 2030 सम्म करिब 211 खर्ब 65 अर्ब लाग्ने सरकारी अनुमान। कुल लगानीको सबैभन्दा ठूलो हिस्सा उद्योग र पूर्वाधारमा आवश्यक। आगामी आर्थिक वर्षको बजेट मुलुकमा विद्यमान समस्याहरूको समाधान हुने गरी ल्याइने अर्थमन्त्रीको प्रतिबद्धता। बजेट मार्फत जनता र सरकार बीचको सम्बन्धलाई अझै मजबुत बनाउने दावी। र बैंकहरूको नाफा 1.40% ले वृद्धि। सबैभन्दा धेरै नेपाल बैंकले नाफा वृद्धि गर्दा सबैभन्दा धेरै नाफा कमाउनेमा नबिल बैंक अगाडि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सन् 2024 देखि 2030 सम्मका नेपालमा दिगो विकास लक्ष्य कार्यान्वयनका लागि करिब 211 खर्ब 65 अर्ब रुपियाँ लगानी आवश्यक पर्ने अनुमान गरिएको छ। आइतबार राष्ट्रिय योजना आयोगले दिगो विकास लक्ष्य आवश्यकता पहिचान लगायत अनुमान तथा वित्तीय रणनीति 2081 सार्वजनिकरण गर्दै यस्तो अनुमान गरेको हो। आयोगको उक्त वित्तीय रणनीतिले दिगो विकास लक्ष्य कार्यान्वयनका लागि वार्षिक औसतमा 30 खर्ब 23 अर्ब रुपियाँ गरी आगामी 6 वर्षमा करिब 211 खर्ब 65 अर्ब रुपियाँ लगानी आवश्यक अनुमान गरेको छ। दिगो विकास लक्ष्यहरूमध्ये कुल लगानीको सबैभन्दा ठूलो हिस्सा लक्ष्य 9मा रहेको उद्योग र पूर्वाधारमा आवश्यक हुने आयोगकी कार्यक्रम निर्देशक अनिता पौडेलले बताउनुभयो। उहाँका अनुसार उद्योग र पूर्वाधारमा कुल लगानीको 24% आवश्यक पर्ने देखिएको हो। यस्तै लक्ष्य 7मा रहेको स्वच्छ ऊर्जामा 12%, लक्ष्य 1मा रहेको गरिबीको अन्त्यमा 11% आवश्यक हुने देखिएको छ। सन् 2024-30 को समयमा औसतमा कुल गार्हस्थ उत्पादनको 45.4% लगानी आवश्यक हुने अनुमान रहेको कार्यक्रम निर्देशक पौडेलले बताउनुभयो। उहाँको अनुसार यो अनुमान साबिकको रणनीतिमा गरिएको औसत वार्षिक अनुमानभन्दा 2.4%ले कम हो।
औसतमा चाहिँ यो 24-30मा चाहिँ वार्षिक रु 30 खर्ब 23 अर्ब रुपियाँ चाहिँ वित्तीय आवश्यकता रहने, लगानी आवश्यकता रहने देखिन्छ। यो लगानी आवश्यकता मध्ये चाहिँ सबैभन्दा अधिकतम लगानी डिमान्ड गर्ने एसडिजी भनेको चाहिँ लक्ष्य 9 जुन चाहिँ पूर्वाधारसँग सम्बन्धित छ, त्यस्तै गरेर लक्ष्य 7 ऊर्जासँग सम्बन्धित र लक्ष्य 1 गरिबी निवारणसँग सम्बन्धित यी लक्ष्यहरूमा चाहिँ अलिकति बढी लगानी आवश्यकता भएको देखिन्छ। औसतमा हेर्ने हो भनेदेखि चाहिँ यो अवधिमा प्रत्येक वर्ष करिब जिडिपीको 45.4% चाहिँ लगानी आवश्यकता हुने देखिन्छ। यो चाहिँ साबिकमा गरिएको रणनीतिको तुलनामा केही कम पनि हो जिडिपीको कम्पेरिजनको हिसाबमा। यद्यपि भ्यालुलाई हेर्ने हो भने चाहिँ साबिकमा गरिएको औसत लगानी जति थियो त्योभन्दा अधिक नै चाहिने देखिन्छ।
दिगो विकास लक्ष्यको लगानी आवश्यकता पूर्ति गर्नका लागि सार्वजनिक, निजी, सहकारी, गैर सहकारी र समुदायसहित र घर परिवार स्तरबाट वित्तीय स्रोत उपलब्ध हुने गरी आयोगले रणनीति तयार पारेको छ। सार्वजनिक क्षेत्रबाट दिगो विकास लक्ष्यको कुल लगानी आवश्यकताको 57.5% लगानी परिचालन हुने अनुमान गरिएको छ भने सङ्घ सरकारबाट 90%, प्रदेश सरकारबाट 9% र स्थानीय सरकारबाट 21% लगानी परिचालन हुने आयोगको रणनीति छ। निजी क्षेत्रबाट 34.35%, सहकारी तथा गैर सरकारी क्षेत्रबाट 4.18% र घर परिवार स्तरबाट 3.95% लगानी परिचालन हुने देखिएको छ। आयोगले स्रोतहरूलाई पहिलोभन्दा अझ फराकिलो बनाएको आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले बताउनुभयो।
हामीले निजी क्षेत्रलाई चाहिँ के हुन्थ्यो भन्दा सरकारको मात्रै दायित्व हो यो भनेर हामी सोचिराख्थ्यौँ। सरकार होइन, निजी क्षेत्रले गरेका आफूले गरेका एक्टिभिटीबाट पनि के हुन्छन् भन्दा यो हाम्रो चाहिँ एसडिजी गोल चाहिँ होइन प्राप्त गर्नलाई उहाँहरूको कन्ट्रिब्युसन छ भन्यौँ। त्यसपछि सरकार पनि के हो त, एउटा सरकार होइन, तिनवटै सरकारको आफआफ्नो चाहिँ कति कति क्षेत्र हो त, कति कति चाहिँ हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर त्यसलाई पनि छुट्यायौँ। त्यो सबै छुट्याउँदा छुट्याउँदै पनि के भन्दा ग्याप त छ। ग्यापलाई चाहिँ के हो भन्दा अब चाहिँ ग्लोबल मार्केटमा प्राप्त भएका अरू चाहिँ टुल्सहरू जस्तै क्लाइमेट फाइनेन्सिङको कुराहरू आइरहेछन्, इक्विटीको कुरा आइरहेछन्, ब्लेन्डिङ फाइनेन्सको कुरा छ। अहिले पनि नेपाल सरकारले अहिले एउटा चाहिँ विधेयक चाहिँ आइसक्यो, अब त्यो ऐनको रूपमा चाहिँ स्रोतहरू खोज्ने चाहिँ त्यो हिसाबले गइरहेछौँ। त्यसो भएको हुनाले यी स्रोतहरू ग्याप थाहा पाउनु पहिलो चाहिँ शर्त हो, ग्याप थाहा भएपछि स्रोत खोज्नु दोस्रो कुरा हो भन्ने लाग्छ मलाई।
आयोगले प्रकाशन गरेको प्रमुख आर्थिक सूचकहरूको प्रयोग विधि सम्बन्धी पुस्तक पनि सार्वजनिक गरिएको छ।
यसले मिथ्या सूचना र गलत जानकारीलाई न्यूनीकरण गर्न मद्दत पुग्ने विश्वास लिएको छ। कर्णालीका स्थानीयवासीलाई कुपोषणबाट जोगाउनका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पोसिलो चामल बिक्री वितरण थालेको छ। आर्थिक वर्ष 2080-81बाट साबिकका कर्णालीका 5 जिल्लामा लागू गरिएको थियो। चालु आर्थिक वर्षदेखि कर्णालीका सबै ठाउँमा उक्त चामल बिक्री कार्य सुरु भएको छ। कम्पनीले स्थानीयवासीका लागि कुन चामल खरिद गर्न चाहन्छन् सोही चामल उपलब्ध गराउने नीति अनुसार काम भइरहेको कर्णाली प्रदेश कार्यालयका प्रमुख केशवराज बुढाले बताउनुभयो। चालु आर्थिक वर्षदेखि कर्णाली प्रदेशमै मिल स्थापना गरेर चामल उत्पादन तथा प्याकेजिङको काम समेत सुरु भएको छ। कर्णालीका बालबालिकादेखि सबै स्थानीयवासीले यो चामल प्रयोग गरेमा स्वास्थ्यका लागि फाइदा हुने कार्यालयको भनाइ छ। व्यापार कम्पनीले पोसिलो चामल सबै ठाउँमा पुर्याउन सके कुपोषण घटाउनमा बल पुग्ने प्रदेश कार्यालयका प्रमुख बुढाले बताउनुभयो। हाल व्यापार कम्पनीले असोजदेखि माघसम्ममा सुपथ मूल्य पसलहरू समेत चलाउने गरेको उहाँले जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारले पनि व्यापार कम्पनीसँग मिलेर 10 जिल्लामा कुपोषण न्यूनीकरणका लागि हातेमालो गर्न सके आफूहरू तयार रहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
खाद्यवस्तुमा हुने अत्यावश्यक पोषक तत्त्वको कमीलाई पूर्ति गर्नको लागि फुड फोर्टिफिकेसन गर्ने गरिन्छ। खाद्यवस्तुमा भएको अत्यावश्यक पोषक तत्त्वको कमीलाई पूर्ति गर्नका लागि फुड फोर्टिफिकेसन एउटा महत्त्वपूर्ण माध्यमको रूपमा लिइन्छ। विभिन्न खाद्यवस्तुलाई विभिन्न तरिकाले फोर्टिफिकेसन गर्न सकिन्छ। खास गरी हिडन हङ्गर भनिन्छ। हिडन हङ्गर भनेको खाद्यवस्तुमा भएको अत्यावश्यक पोषक तत्त्वको कमीलाई निम्त्याउने कुपोषण लगायतका अन्य स्वास्थ्य समस्या समाधान गर्नको लागि फुड फोर्टिफिकेसनलाई एक महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिएको छ। नेपाल सरकारको राष्ट्रिय पोषण सुधार नीति अनुरूप खाद्य तथा व्यापार कम्पनी लिमिटेडले विभिन्न मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र विश्व खाद्य कार्यक्रमको आर्थिक प्राविधिक सहायता जस्ता विभिन्न निकायसँग समन्वय सहकार्य गरेर चामलमा पौष्टिक तत्त्व थप गरेर चामललाई पोषिलो चामलको रूपमा उत्पादन गरी कर्णाली प्रदेशका साबिकमा सुरुमा साबिकका कर्णाली प्रदेशका 5 जिल्ला र अहिले चाहिँ समग्र कर्णाली प्रदेशमा चाहिँ यो बिक्री वितरण भइरहेको छ।
कम्पनीले कालीकोटका 4, डोल्पाका 4, हुम्लाका 2, दैलेखका 8, जाजरकोटका 2, मुगुको 1 र रुकुम पश्चिमका 4 पालिकामा व्यापारिक सम्झौता भएको छ। जुम्ला र सुर्खेतका कुनै पनि पालिकाले व्यापार कम्पनीसँग सम्झौता गरेका छैनन्। अन्य पालिकाले पनि सम्झौता गरेमा सबै ठाउँमा खाद्यान्न आपूर्तिमा सहजता हुने अपेक्षा व्यापार कम्पनीले राखेको छ। कम्पनीले कर्णालीमा कुपोषण हटाउनका लागि 94,000 क्विन्टल कोटा चामल बिक्री गर्ने लक्ष्य राखेको छ। अन्तिममा 1 लाख क्विन्टलसम्म पुग्ने कार्यालयको अनुमान रहेको छ। त्यस्तै 30वटा पालिकामा बिक्री सम्झौतापछि केही समयभित्र खाद्यान्न पुग्ने लक्ष्य राखिएको छ। जाजरकोटको नलगाड नगरपालिका 5 र बारेकोट गाउँपालिका 8 बीचमा रहेको खारा स्थित नलगाड नदीमा निर्माणाधीन पुलको काम अझै सुरु हुन सकेको छैन। सोही ठाउँमा सङ्घ सरकारले नै उपलब्ध गराएको बेलीब्रिज पुलको सामान प्रदेश सरकारले जडान गर्न पूर्वाधार विकास कार्यालय जाजरकोटको तयारी गरे पनि एकै ठाउँमा दुईवटा पुल निर्माण गर्न कानुनी जटिलता देखिएको भन्दै बेलीब्रिज पुल जडानको काम रोकिएको छ। अर्कोतिर छेडागाड नगरपालिकाका प्रमुख रत्नबहादुर खड्काले पुल निर्माण गर्ने भन्दै ठेक्का लिएको 10 वर्षदेखि पुल निर्माण नगर्दा दैनिक समस्या भइरहेको छ। प्रमुख खड्काको खड्का कृष्ण कन्स्ट्रक्सन प्रणालीले 2072 सालमा 2 वर्षमै सक्ने गरी पहुँच मार्गको सडक र पुल निर्माणको जिम्मेवारी लिएको थियो। ठेकेदार कम्पनीले 3.5 करोडमा पुल निर्माण गर्ने ठेक्का पाएको भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्डसँग जोडिएको नलगाड पहुँच मार्गले जुम्लासँग सडक जोड्नेछ। यो पुल नबन्दा नलगाड नदीमा परेर धेरैको मृत्यु भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेट मुलुकमा विद्यमान समस्याहरूको समाधान हुने गरी ल्याइने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार सिंहदरबारमा राष्ट्रिय योजना आयोगको बजेट सम्बन्धी मन्त्रालयगत छलफलको प्रतिवेदन बुझ्दै मन्त्री पौडेलले जनता र सरकारबीचको सम्बन्धलाई अझै मजबुत बनाउँदै मुलुकमा विद्यमान समस्याहरूको समाधान गर्ने गरी बजेट ल्याइने प्रतिबद्धता जनाउनु भएको हो। सरकारले उत्पादन तथा निजी क्षेत्रले उठाएका मागहरूलाई सम्बोधन गर्नका लागि अध्यादेशबाट कानुन संशोधन गरेको जिकिर गर्दै सहकारी क्षेत्रमा रहेका समस्याहरू समाधान गर्न कानुनी र संरचनात्मक प्रबन्ध गरिएको उल्लेख पनि गर्नुभयो। उहाँले सहकारी क्षेत्रका समस्याको दिगो समाधान गर्नेतर्फ सरकार अग्रसर रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले मुलुकले अस्थिरताको अनिश्चित चक्रबाट गुज्रिसकेपछि राजनीतिक स्थायित्वको यात्रा तय गरेको समेत दावी गर्नुभयो। उहाँले अस्थिरतावादी प्रवृत्तिहरू स्थिरताको विरुद्ध क्रियाकलाप गरिरहेको उल्लेख गर्दै सफल हुन नदिने समेत बताउनुभयो।
मुलुकले अस्थिरताको निश्चित चक्रबाट गुज्रिसकेपछि राजनीतिक स्थायित्वको यात्रा तय गरेको छ र अहिले मुलुक चाहिँ अस्थिरतातर्फ होइन, स्थिरतातर्फ, राजनीतिक स्थायित्वतर्फ अगाडि बढेको छ। तर अस्थिरतावादी प्रवृत्तिहरू भने यो स्थिरताका खिलाफमा विभिन्न गतिविधि गर्ने कोसिस गरिरहेका छन्। अस्थिरतावादी, प्रतिक्रियावादी, प्रतिगामी र अराजकतावादी प्रवृत्तिहरू र यदाकदा लोकप्रियतावाद पनि त्यसमा मिसिन पुग्छ। यो खालको प्रवृत्ति चाहिँ यो अस्थिरता सृजना गर्ने कोसिस गरिरहेछ। तर म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने अस्थिरता सृजना गर्ने यावत कोसिसहरू निरर्थक हुनेछन्, नाकाम हुनेछन् र मुलुकले एउटा सुनिश्चित स्थिरताको यात्रा तय गर्नेछ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
अर्थमन्त्री पौडेलले अर्थतन्त्रका सम्पूर्ण परिसूचकहरू सकारात्मक दिशातर्फ अभिमुख रहेको जानकारी पनि गराउनु भएको छ। चालु आर्थिक वर्षको 9 महिनामा वाणिज्य बैंकहरूले कुल 41 अर्ब 25 करोड 11 लाख रुपियाँ खुद नाफा कमाएका छन्। वाणिज्य बैंकहरूले सार्वजनिक गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म वाणिज्य बैंकहरूले कुल 41 अर्ब 25 करोड 11 लाख रुपियाँ खुद नाफा कमाएका हुन्। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो नाफा 40 अर्ब 68 करोड रुपियाँ थियो। एक वर्षको समीक्षा अवधिमा बैंकहरूको नाफा जम्मा 1.40%ले बढेको हो। सार्वजनिक विवरण अनुसार नबिल बैंकले सबैभन्दा धेरै 5 अर्ब 5 करोड खुद नाफा कमाएको छ। यद्यपि वृद्धिदरका आधारमा भने नेपाल बैंकले सबैभन्दा धेरै नाफा बढाउन सफल भएको छ। सो बैंकको नाफा 21 गुणा बढेको छ। त्यस्तै एनआइसी एसिया बैंकको नाफा सबैभन्दा धेरै घटेको छ। सो बैंकको नाफा 91.8%ले घटेको छ। Kumari, Citizens, Himalayan, Standard Chartered, Siddhartha Prime Commercial र कृषि विकास बैंकको नाफा घटेको हो। यीमध्ये पनि कुमारी, एनआइसी एसिया र हिमालयन बैंकको नाफा उच्चले घटेको छ। कुमारीको नाफा 73%ले घटेर 28 करोडमा सीमित भएको छ। यस्तै हिमालयनको 74%ले घटेर 50 करोडमा सीमित भएको छ। साताको पहिलो दिन शेयर बजारमा गिरावट आएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 16.68 अङ्कको गिरावट आएको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2706.04 अङ्कमा झरेको छ। यस दिन उत्पादनमूलक र व्यापार बाहेकका समूहले समग्र परिसूचक घटेको हो। उत्पादनमूलक समूहको परिसूचक 0.52 र व्यापार समूहको परिसूचक 1.02%ले बढ्दा वित्त, होटल र पर्यटन, जलविद्युत र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। बाँकी समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। दिनभर कुल 328 कम्पनीको 2 करोड 13 लाख 23 हजार कित्ता सेयर 8 अर्ब 43 करोड 35 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। अघिल्लो कारोबार दिन 2 करोड 37 लाख 73 हजार कित्ता सेयर 10 अर्ब 79 करोड 73 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज राधी विद्युत कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 68 करोड 76 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा गिरावट आउँदा पनि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। दैनिक हुँदै आएको प्रदर्शनका कारण काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ। हाल काठमाडौँमा शिक्षक कर्मचारीहरूले प्रदर्शन गरिरहेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै 19 दिनदेखि निरन्तर प्रदर्शन गर्दै आएका शिक्षकहरूका कारण अनामनगर, माइतीघर मण्डला, थापाथली, धोबीखोला करिडोरमा ट्राफिक भार बढ्दै आइरहेको छ। यता सहकारी पीडितहरूदेखि राजावादीहरूले समेत प्रदर्शन गर्दै आइरहेका छन्, जसका कारण प्रहरीले माइतीघरबाट बबरमहल नयाँ बानेश्वरतर्फ जान सवारी साधनलाई रोक लगाएको छ।
मुख्य सडकबाट सवारी साधनलाई डाइभर्सन गरेपछि साँगुरा र भित्री सडकहरूमा गाडीहरूको चाप बढ्दछ। त्यसैले ठाउँ ठाउँमा ट्राफिक जामको समस्या छ। नियमित रुट बदलेर यात्रा गर्दा र लामो समयसम्म जाममा पर्दा सवारी चालक तथा यात्रुहरू मर्कामा परेका छन्। राप्रपाले आइतबारदेखि राजतन्त्र पुनः स्थापनाको माग राखेर चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। राप्रपाले पार्टीको बैठकबाटै निर्णय गरेर आइतबार बिजुली बजारमा निषेधित क्षेत्र तोड्ने घोषणा गरेको थियो। राप्रपाको यस्तो घोषणापछि आइतबार बिहानैदेखि प्रदर्शनलाई लक्षित गरी सिंहदरबार वरपर सुरक्षा व्यवस्था कडा पारिएको थियो। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार क्षेत्रका चारैतर्फका सडकमा सवारी साधन सञ्चालनमा रोक लगाइएको थियो। प्रदर्शन स्थलमा जानु अघि नै प्रहरीले सिंहदरबारभित्रबाट राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूलाई नियन्त्रणमा लिएको छ। उनीहरूले आफ्नो माग लेखिएका पम्पलेट बोकेर सिंहदरबारभित्रै प्रदर्शन गरेपछि प्रहरीले नियन्त्रणमा लिएर काठमाडौँ प्रहरी परिसरमा लगेर राखेको छ। राप्रपा अध्यक्ष लिङ्गदेन सहितका नेताहरू पक्राउ परिरहँदा अन्य नेता कार्यकर्ताहरूले भने बिजुली बजार बानेश्वर आसपासका क्षेत्रमा प्रदर्शन गरेका छन्। उनीहरूले अध्यक्ष लिङ्गदेन सहित लगायतको रिहाईको माग गर्दै प्रदर्शन गरेका हुन्। राप्रपाले काठमाडौँमा प्रदर्शन जारी राखेपछि ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। प्रदर्शनकारीहरूले प्रहरी घेरा तोड्ने प्रयास समेत गरेका थिए। पक्राउ परेका अध्यक्ष लिङ्गदेन सहितका नेताहरूलाई भने साँझ 5:30 बजेपछि रिहा गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दिगो विकास लक्ष्य कार्यान्वयनका लागि 2030 सम्म करिब 211 खर्ब 65 अर्ब लाग्ने सरकारी अनुमान। कुल लगानीको सबैभन्दा ठूलो हिस्सा उद्योग र पूर्वाधारमा आवश्यक। आगामी आर्थिक वर्षको बजेट मुलुकमा विद्यमान समस्याहरूको समाधान हुने गरी ल्याइने अर्थमन्त्रीको प्रतिबद्धता। बजेट मार्फत जनता र सरकार बीचको सम्बन्धलाई अझै मजबुत बनाउने दावी। र बैंकहरूको नाफा 1.40% ले वृद्धि। सबैभन्दा धेरै नेपाल बैंकले नाफा वृद्धि गर्दा सबैभन्दा धेरै नाफा कमाउनेमा नबिल बैंक अगाडि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।